सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर कमला र म तारा उपस्थित भएका छौं।
विभिन्न मुलुकमाथि यात्रा प्रतिबन्ध नलगाउन संघीय अदालतले दिएको आदेश विरूद्ध अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको अपील खारेज भएको छ। संघीय अदालतले विभिन्न मुलुकका नागरिकमाथि लगाइएको यात्रा प्रतिबन्धको निर्देशन निलम्बन गर्ने आदेश दिएपछि सो निर्देशन पुनर्स्थापित गर्न माग गर्दै ट्रम्पले अदालतमा अपील गर्नुभएको थियो। सो अपील असंवैधानिक र विभेदकारी भएको भन्दै अदालतले खारेज गरेको हो। आदेश निलम्बन विरूद्ध कानून मन्त्रालयले दर्ता गरेको अपीलमा राष्ट्रपति ट्रम्प सहित आन्तरिक सुरक्षा मन्त्री जोन केली र विदेश मन्त्री रेक्स टिलेसनले निवेदन दिएका थिए। मुलुकको आन्तरिक सुरक्षाका लागि सो कदम चालिएको अपीलमा उल्लेख छ। ट्रम्प प्रशासनले गत साता विभिन्न 7वटा इस्लामिक मुलुकका नागरिक तथा अन्य मुलुकका शरणार्थीलाई अमेरिका भ्रमणमा तत्काललाई प्रतिबन्ध लगाउन निर्देशन दिएको थियो। सो निर्देशनको विरोध गर्दै अमेरिकाका विभिन्न शहर तथा अन्य मुलुकमा पनि प्रदर्शन भइरहेको छ। ट्रम्पको सो निर्देशन जारी भएपछि करिब 60,000 भिसा रद्द भइसकेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्वीट मार्फत यात्रा प्रतिबन्धको कदम विरूद्ध आदेश दिने न्यायाधीश रोबर्टको आलोचना गर्दै आफ्नो निर्देशन लागू गराएर छाट्ने उल्लेख गर्नुभएको छ। इस्लामिक देशका प्रवासीमाथि लगाइएको यात्रा प्रतिबन्ध तत्कालका लागि कार्यान्वयन नगर्न अमेरिकाको संघीय अदालतले आदेश दिएको छ। सिएटल राज्य स्थित संघीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश विरूद्ध निर्णय सुनाएको हो। सरकारी वकिलहरूले सरकारको निर्णयबारे संघीय अदालतले सुनवाई गर्न नपाउने तर्क गरे पनि बोस्टन, सियाटल र वासिङटन स्थित अदालतहरूले फैसला गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्।
अमेरिकी रक्षा मन्त्री जेम्स म्याटिसले जापानसँगको पारस्परिक सुरक्षा सम्झौताप्रति अमेरिका प्रतिबद्ध रहेको बताउनु भएको छ। जापान भ्रमणमा रहेका म्याटिसले प्रधानमन्त्री सिन्जो आबेसँगको भेटमा यस्तो प्रतिबद्धता दोहोर्याउनु भएको हो। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको उच्च अधिकारीका रूपमा म्याटिसले जापानको पहिलो पटक भ्रमण गर्नुभएको हो। ट्रम्पले राष्ट्रपतीय निर्वाचनका दौरान जापान र दक्षिण कोरियासँगको अमेरिकी गठबन्धनका बारेमा प्रश्न उठाउनु भएको थियो। यसअघि म्याटिस दक्षिण कोरियाको भ्रमण सकेर जापान पुग्नु भएको हो। सुरक्षा सम्झौताको धारा 5 अनुसार दुवै मुलुकबीच सम्बन्ध 5 वर्ष अगाडिको जस्तै 10 वर्षसम्म सकारात्मक रहने बताइएको छ।
आप्रवासी विरूद्ध कडा कदम चालिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भ्रमण रोक्न माग गर्दै बेलायतमा हस्ताक्षर अभियान चलाइएको छ। ट्रम्पलाई बेलायत प्रवेशमा रोक लगाउन मागसहित अहिलेसम्म 10 लाख जनाले हस्ताक्षर गरिसकेको बीबीसीले जनाएको छ। यसअघि बेलायती प्रधानमन्त्री टेरेसा मेले ट्रम्पलाई बेलायत भ्रमणको निम्तो दिनुभएको थियो। हस्ताक्षर गर्ने अभियानकर्ताले ट्रम्पलाई बेलायत भ्रमण गराउनु लज्जास्पद हुने जनाएका छन्। लेबर पार्टीका जर्मी कार्बिनले ट्रम्पको भ्रमणलाई सार्न समेत प्रधानमन्त्री मेलाई आग्रह गर्नुभएको छ। भ्रमणबारे बेलायतको संसदमा समेत अब प्रवेश पाउने भएको छ। कुनै पनि विषयमा 1 लाख भन्दा बढी हस्ताक्षर संकलन भएपछि संसदमा छलफल हुने प्रावधान रहेको छ। जनमत संग्रहमा युरोपेली मुलुकबाट अलग्गिने निर्णय गरे यता बेलायतमा चलेको यो ठूलो हस्ताक्षर अभियान हो। यस्तै बेलायती नागरिकले मुस्लिम राष्ट्रलाई ट्रम्पले रोक लगाएको विरुद्धमा प्रदर्शन समेत गरेका छन्। यसैबीच इराकी संसदले अमेरिकी राष्ट्रपतिको सो निर्णय विरुद्ध कदम चाल्न सरकारलाई आग्रह गरेको छ। अमेरिकी सरकारले भ्रमणमा लगाएको प्रतिबन्ध विरुद्ध कदम चाल्न इराकी संसदले मतदान गरेको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशन अनुसार इराकसहित 7वटा मुलुकलाई अमेरिका भ्रमणमा प्रतिबन्ध लगाइएको छ।
भारतको गोवा र पन्जाबमा विधानसभा निर्वाचन सम्पन्न भएको छ। गोवामा 40 सीटका लागि भएको निर्वाचनमा 83% मत खसेको छ भने पन्जाबमा 117 सीटका लागि भएको निर्वाचनमा 70% मत खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। फेब्रुअरी र मार्च महिनामा हुने भनिएको 5 राज्यको निर्वाचन मध्ये ती राज्यमा मतदान सम्पन्न भएको हो। गोवामा बिहान 7 बजेबाट मतदान सुरु भएको थियो भने पन्जाबमा भोटिङ मेसिन बिग्रिएका कारण 8 बजे मात्र सुरु भएको थियो। दिल्ली केन्द्रित मानिएका अरविन्द केजरीवालको नाम आम आदमी पार्टीले पहिलो पटक गोवा र पन्जाबको चुनावमा भाग लिएको छ। पन्जाबमा शिरोमणि अकाली दल र भारतीय जनता पार्टीको गठबन्धन तथा कंग्रेस र आम आदमी पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने बताइएको छ। गोवामा पनि भाजपा, कंग्रेस, आम आदमी पार्टी र महाराष्ट्रवादी गोमान्तक पार्टी नेतृत्वको गठबन्धनबीच प्रतिस्पर्धा हुने बताइएको छ। उत्तर प्रदेश, मणिपुर र उत्तराखण्डमा पनि निर्वाचनको तयारी भइरहेको छ। 5 राज्यमै निर्वाचन सकिएपछि मार्च 11 मा मत परिणाम आउनेछ।
फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटर्टेले विद्रोहीसँगको शान्ति वार्ता भङ्ग भएको घोषणा गर्नुभएको छ। राष्ट्रपति रोड्रिगोले कम्युनिस्ट विद्रोही संगठनको माग पूरा गर्न नसक्ने भन्दै अर्को महिना हुने भनिएको शान्ति वार्ता रद्द गर्नुभएको हो। नर्वेमा हुने भनिएको वार्ताका लागि गएका प्रतिनिधिलाई स्वदेश फिर्ता हुन राष्ट्रपतिले आदेश दिइसकेको बीबीसीले जनाएको छ। कारागारमा रहेका 400 भन्दा बढी विद्रोहीलाई छाड्नुपर्ने माग पूरा गर्न नसक्ने भन्दै वार्ताबाट सरकार पछि हटेको स्थानीय संचार माध्यमले जनाएका छन्। वार्तामा सहभागी हुनका लागि कारागारमा रहेका विद्रोही नेतालाई पनि छाडिएकाले उनीहरूलाई स्वदेश फर्किन साथ पक्राउ गर्न राष्ट्रपतिले आदेश दिनुभएको छ। दुई तहको प्रारम्भिक वार्तापछि हुन लागेको वार्ता भङ्ग हुँदा 50 वर्षदेखि संघर्षरत कम्युनिस्ट शक्तिसँगको शान्ति प्रक्रिया पुनः अलपत्र पर्ने भएको छ। सरकारले वार्ता भङ्ग गरेपछि विद्रोहीले भने कुनै पनि प्रतिक्रिया दिएका छैनन्।
युक्रेनमा रुस समर्थित विद्रोही संगठनका एक उच्च कमान्डरको कार बम विस्फोटमा परी मृत्यु भएको छ। युक्रेनको पूर्वी लुहान्स्कमा भएको कार बम विस्फोटमा ओलेग आनेसचेनको मृत्यु भएको विद्रोही संगठनलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। लुहान्स्कको स्वघोषित सरकारका रक्षा मन्त्री समेत रहेका उनलाई युक्रेन सरकारले कार बम विस्फोट गराई मारेको विद्रोहीले आरोप लगाएका छन्। यद्यपि युक्रेन सरकारले भने घटनामा आफ्नो संलग्नता अस्वीकार गरेको छ। रुसले सन् 2015मा युक्रेनमाथि गरेको हस्तक्षेप पछिको सबैभन्दा ठूलो घटना भएको विश्लेषकहरूले बताएका छन्। सरकारको गोप्य सैनिक दलले आक्रमण गराएको विद्रोही पक्षले आरोप लगाएका छन्। युक्रेनका राष्ट्रपति पेट्रो पोरोसेन्कोले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँग देशमा जारी संकटबारे टेलिफोन वार्ता समेत गर्नुभएको थियो।
भारतको उत्तरपूर्वी राज्य नागाल्याण्डमा आरक्षण सम्बन्धी विवादमा हिंसात्मक प्रदर्शन भएको छ। स्थानीय निकायको निर्वाचनमा महिलालाई 33% आरक्षणको व्यवस्था गरिएपछि स्थानीय जनजाति समूह विरोधमा उत्रिएका हुन्। प्रदर्शनकारीहरूले राजधानी कोहिमामा सरकारी कार्यालयमा आगजनी समेत गरेका छन्। गत मंगलबार प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपका क्रममा प्रहरीको गोली लागेर दुई युवकको मृत्यु भएपछि प्रदर्शन चर्किएको हो।
संयुक्त राष्ट्र संघका पूर्व महासचिव बान की मुनले दक्षिण कोरियाको राष्ट्रपतिमा उम्मेदवारी नदिने बताउनु भएको छ। कन्जर्भेटिभ पार्टीका मुख्य दावेदार मानिएका मुनले राजनीतिक खिचातानी र झुटा समाचारका कारण उम्मेदवारी नदिने निर्णय गर्नुभएको बीबीसीले जनाएको छ। दक्षिण कोरियामा केही साता अघि भएको सर्वेक्षणमा बान राष्ट्रपतिको उम्मेद्वारका लागि सर्वाधिक दोस्रो स्थानमा हुनुहुन्थ्यो। बानको निर्णयसँगै दक्षिण कोरियाको आगामी राष्ट्रपतिका लागि मुन जेई इनलाई प्रमुख बलियो उम्मेद्वार मानिएको छ। सन् 2017 को अन्त्यतिर राष्ट्रपति निर्वाचन हुने भए पनि राष्ट्रपति पार्क गेन हेई महाभियोग लागेर पदमुक्त भएका कारण उम्मेद्वारले पद चाँडै सम्हाल्न पाउनेछन्। आफूले राष्ट्रसंघमा सेवा गर्दा प्राप्त गरेको ज्ञान र अनुभवलाई राष्ट्र सेवामा समर्पित गर्न खोजे पनि आफू विरुद्ध लगाइएका झुटा आरोपका कारण उम्मेदवारी नदिने निर्णय लिएको पूर्व महासचिव मुनले बताउनु भएको छ।
टर्कीले सिरियाको उत्तरी क्षेत्रमा गरेको हवाई आक्रमणमा 51 जना इस्लामिक स्टेट IS लडाकुको मृत्यु भएको छ। टर्की सेनाले 59 आईएसको पकड रहेको अल बाब शहरमा आक्रमण गर्दा सो घटना भएको हो। आक्रमणका क्रममा 50 भन्दा बढी भवन ध्वस्त भएका छन्। सो क्षेत्रमा टर्की फौजले एक हप्तादेखि कारबाही अभियान चलाएको छ। टर्की लगायतका गठबन्धन फौजले सो अभियान 5 महिना भन्दा बढी समय जारी राख्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
भारतको मुम्बईमा सन् 2008मा भएको आक्रमणको मुख्य योजनाकार भनिएका हाफिज सईदलाई पाकिस्तानले नजरबन्दमा राखेको छ। जमात उद दावा संगठनका प्रमुख सईद सन् 2008मा मुम्बईमा 166 जनाको ज्यान जाने गरी भएको आक्रमणको मुख्य योजनाकार मानिन्छन्। अमेरिकाले समेत सन् 2014मा सईदको संगठन जमात उद दावालाई आतंककारीको सूचीमा राखेको थियो। सईदसँगै अन्य 4 जनालाई लाहोरको जोहर टाउन क्षेत्रमा नजरबन्दमा राखिएको स्थानीय संचार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सईद अतिवादी संगठन लस्कर ए तोयबाको पूर्व प्रमुख पनि हुन्।
ब्राजिलकी पूर्व प्रथम महिला मरिसा लेटिसिया लुला दा सिल्भाको निधनमा ब्राजिलमा 3 दिने राष्ट्रिय शोक घोषणा गरिएको छ। राष्ट्रपति मिचेल टेमरले पूर्व राष्ट्रपति लुइज इनाकिलो लुला दा सिल्भाकी श्रीमतीको निधनमा शुक्रबार राष्ट्रिय शोकको घोषणा गरेका हुन्। 66 वर्षीय मरिसाको शुक्रबार नै निधन भएको थियो। उनलाई गत शुक्रबार मस्तिष्कघात भएको थियो। उनका पति र 4 छोरा छन्। राष्ट्रपति टेमरले पूर्व राष्ट्रपति लुलालाई भेटेर सहानुभूति व्यक्त गरेका छन्। मरिसा इटालीको आप्रवासी गरिब परिवारमा जन्मिएकी थिइन्। उनले सुरुमा 9 वर्षको उमेरमा धनी परिवारको घरमा बाल बच्चा स्याहार सुसारको काम गर्थिन्।
यमनको याक्ला जिल्लामा अल कायदाको पकड मानिएको क्षेत्रमा अमेरिकी सेनाले गरेको कारवाहीका क्रममा 10 भन्दा बढी बालबालिकासहित 23 सर्वसाधारणको मृत्यु भएको छ। अल कायदा विरुद्धको कारवाही भनिए पनि सो क्षेत्रमा गरिएको हमलाका क्रममा 10 भन्दा बढी बालबालिकाको मृत्यु भएको अधिकारवादी संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा यमनमा अमेरिकी सेनाले अल कायदा विरुद्धको कारवाही तीव्र बनाएको छ। राष्ट्रपति ट्रम्पको आदेशमा आतंकवादी विरुद्ध कारवाही सुरु भएको व्हाइट हाउसले समेत पुष्टि गरेको छ। अमेरिकी सेनाले भने कारवाहीका क्रममा 14 अल कायदाका लडाकुको मृत्यु भएको बताएको छ। सर्वसाधारणको मृत्युबारे भने सेनाले कुनै प्रतिक्रिया जनाएको छैन।
अमेरिकाको विदेश मन्त्री पदमा रेक्स टिलरसनले शपथ लिनु भएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प सरकारको महत्वपूर्ण सदस्यका रूपमा अमेरिकी सिनेटबाट पारित भए लगत्तै टिलरसनले शपथ ग्रहण गर्नुभएको हो। रुससँगको सम्बन्धमा आलोचित टिलरसनको पदभार ग्रहणको अमेरिकाभित्र तीव्र असन्तुष्टि रहेको स्थानीय संचार माध्यमले उल्लेख गरेका छन्। यसअघि कुनै पनि राजनैतिक जिम्मेवारीमा नबसेका टिलरसनका लागि विदेश मन्त्रीको जिम्मेवारी चुनौतीपूर्ण रहने दावी गरिएको छ। डेमोक्रेटिक पार्टीको सदन बहिष्कारका बावजुद रिपब्लिकन पार्टीले प्रक्रिया जारी राखेको थियो।
युरोपियन युनियनबाट छुटिने निर्णय गरेको ब्रिटेनले प्रक्रिया अघि बढाउन प्रधानमन्त्री टेरेसा मेलाई सदनको सहयोग पुगेको छ। बहुमत सदस्यले बहिर्गमनका लागि आवश्यक वार्ता अघि बढाउने पक्षमा मतदान गरेका छन्। 498 मध्ये 384 सांसदले बहिर्गमनका लागि तयार पारिएको प्रक्रियाको प्रस्तावको पक्षमा मतदान गरेका छन्। तल्लो सदनमा गरिएको मतदानपछि माथिल्लो सदनमा प्रक्रियाबारे विस्तृत समीक्षा हुने बताइएको छ। आगामी मार्च महिनाको मसान्तसम्ममा EU बहिर्गमनबारे प्रक्रिया सुरु गर्ने प्रधानमन्त्री मेको लक्ष्य छ। गत साता बेलायती सर्वोच्च अदालतले संसदको छलफलपछि मात्रै प्रक्रिया अघि बढाउने निर्णय गरेपछि EU बहिर्गमन प्रक्रिया सदनमा पुगेको थियो। बहिर्गमनसँगै ब्रिटेनले नयाँ पहिचान पाउने बहिर्गमनको पक्षमा रहेका सांसदहरूले छलफलका क्रममा भनेका छन्।
फिलिपिन्समा लागु औषध विरुद्ध गरिएको हत्या योजनाबद्ध ढंगले सरकारी प्रहरीले नै गरिरहेको एमनेस्टी इन्टरनेसनलले दावी गरेको छ। एमनेस्टीले जारी गरेको प्रतिवेदनमा फिलिपिन्समा मानवता विरुद्धको अपराध सरकारको योजनामा सञ्चालन भइरहेको आरोप लगाइएको छ। गत जुलाईमा राष्ट्रपति रोड्रिगो डुटेर्टेले चुनिएपछि मात्रै 7000 भन्दा बढीको हत्या भएको उल्लेख गरिएको छ। यद्यपि राष्ट्रपतिले प्रहरीलाई लागु औषध कारोबारमा संलग्नबाट खतरा बाहेक अवस्थामा गोली हान्ने अधिकार नरहेको दावी गर्नुभएको छ। एमनेस्टीको प्रतिवेदनप्रति फिलिपिनी प्रहरी र सरकारले कुनै प्रतिक्रिया नदिए पनि प्रतिरक्षाका क्रममा केही व्यक्ति मारिएको स्वीकार भने गरेका छन्।
श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इन्द्रेणीमा। श्रोता, कार्यक्रममा अब लागौं अन्तर्राष्ट्रिय जगतमा भएका विविध सूचना प्रविधि सम्बन्धी प्रसंगतर्फ।
स्मार्टफोन निर्माता कम्पनी एप्पलले पछिल्लो 3 महिनामा कृतिमानी आमदानी गरेको छ। अन्तिम 3 महिनामा उसले बजारमा ल्याएको आइफोन 7 का कारण बिक्रीमा आएको वृद्धिले कमाई पनि बढाएको हो। एप्पलले 78.4 अर्ब अमेरिकी डलर बराबरको स्मार्ट मोबाइल बिक्री गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। कम्पनीको इतिहासमा नै सबैभन्दा बढी पछिल्लो 3 महिनामा फोन बिक्री गरेको कार्यकारी प्रमुख टिम कुकले बताउनु भएको छ, जसका कारण कम्पनीको सेयरमा समेत 3% वृद्धि भएको छ। वर्षको पहिलो 9 महिना बिक्रीमा आएको सुस्तताका कारण संकटमा परेको एप्पलको बजार पुनः उकासिएको हो। सामसुङ कम्पनीको फोनमा आएको समस्याका कारण एप्पलको व्यापार वृद्धि भएको बजार विश्लेषकहरू बताउँछन्।
फेसबुक, गुगल, अमेजन, IBM र माइक्रोसफ्ट अहिले प्रविधि क्षेत्रमा कहलिएका कम्पनी हुन्। यी एउटै कम्पनीले सार्वजनिक गर्ने एउटा प्रडक्ट वा सेवाले मानिसको जीवन थोर बहुत भए पनि अगाडि बढाउन मद्दत गरिरहेको छ। तर यी सबै कम्पनी मिलेर एउटै काम गरे भने के हुन्छ? झन् यी कम्पनीको सूचीमा एप्पल पनि थपिएपछि यिनीहरूले गर्ने भनेको कामको सफलता कति नजिक आइपुग्ला? यही प्रश्नले अघिल्लो सातादेखि चर्चा पाइरहेको छ। एक वर्ष अघि फेसबुक, गुगल, अमेजन, माइक्रोसफ्ट र IBM मिलेर एउटा उद्देश्यका लागि सुरु गरेको अभियानमा अघिल्लो सातादेखि एप्पल पनि मिसिएको छ। यो अभियानको नाम हो AI to benefit people and society. AI को अर्थ आर्टिफिसियल इन्टेलिजेन्स हो। कुनै मेसिनले मानिसले जस्तो बुद्धि विवेक प्रदर्शन गरी काम गर्छ भने त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। यसलाई मेसिन लर्निङ प्रविधि पनि भनिन्छ, जसले मानिसको व्यवहार र भावनाको नक्कल गरी सोही अनुसारको काम गर्न सक्छ। यही प्रविधिका लागि अहिलेका ठूला प्रविधि कम्पनीहरूले अघिल्लो वर्षदेखि सुरु गरेको सामूहिक अभियानमा गत सातादेखि एप्पल पनि जोडिएको हो। यो अभियानमा ठूला कम्पनीहरू एकसाथ आएपछि धेरैको विश्लेषण छ उनीहरूको लक्ष्य चाँडै पूरा हुनेछ। तर एकसाथ चिन्ताको स्वरहरू पनि सार्वजनिक हुन थालेको छ कि यी कम्पनीहरू मिलेर मानिसले जस्तै काम गर्न सक्ने रोबोट, मेसिन वा कुनै प्रविधिहरू बनाए पनि मानिसको हातबाट रोजगारी गुम्ने त होइन। अहिले यी सबै ठूला कम्पनीको ध्यान यस्तै मेसिन लर्निङ टेक्नोलोजीमा छ।
फेसबुकले भिडियोलाई ध्यानमा राख्दै एक नयाँ सेटअप बक्स एप ल्याउने तयारी गरिरहेको छ। भिडियो स्ट्रिमिङलाई ठूलो स्क्रिनमा उतार्नका लागि यसले रिभेन्यू जेनेरेट गर्ने कोसिसमा फेसबुक छ। यस एपबाट फेसबुकका सबै भिडियो एक ठाउँमा हेर्न सकिनेछ, जो अहिलेसम्म साइटको न्युज फिडको एक हिस्सा हो। भिडियो एप मार्फत ट्रेडिसनल टिभी जस्तो फेसबुकले पैसा कमाउन चाहन्छ। फेसबुकको यो एप हालको एप्स भन्दा अलग हुनेछ। फेसबुक युट्युबको दुनियाँमा गइरहेको समेत बताइएको छ, तर फेसबुकले भने यसबारेमा आधिकारिक प्रतिक्रिया दिएको छैन।
एक वर्षअघि भाइबरले सुरु गरेको फिचर वाट्सएपले आफ्नो नयाँ अपडेटमा ल्याउने तयारी गरेको छ। वाट्सएप प्रयोगकर्ताले केही समयमा आफूले अर्को प्रयोगकर्तालाई पठाइसकेको म्यासेज डिलिट गर्न पाउनेछन्। यसका लागि पठाउने प्रयोगकर्ताले पाउने व्यक्तिले पढ्नु अघि नै डिलिट गरिसक्नु पर्नेछ। वाट्सएपले अहिले यो फिचर iOS एपको बेटा भर्सनमा परीक्षण गरिरहेको छ। केही महिना अघि मात्रै वाट्सएपले भिडियो कलिङ फिचर सार्वजनिक गरेको थियो। आफ्नो भिडियो कलिङ फिचर लो इन्टरनेटमा पनि राम्ररी काम गर्न सक्ने कम्पनीको दावी छ। यो बाहेक वाट्सएपले GIF file search गर्न मिल्ने, फोटोलाई एडिट गर्न मिल्ने र एकैपटक 30 वटासम्म मिडिया फाइल पठाउन मिल्ने ससाना सुविधाहरू पछिल्लो समय थपेको छ। यस्तै ट्विटरले आफ्नो पुरानो मोमेन्ट फिचरको सट्टामा एक्सप्लोर फिचर सुरु गर्ने भएको छ। यसका लागि ट्विटरले अहिले केही सीमित iOS प्रयोगकर्तामाझ यसको परीक्षण गरिरहेको छ र यो फिचर केही सातामै सबै एन्ड्रोइड प्रयोगकर्ताका लागि पनि खुला हुनेछ। यो फिचर वेबमा समेत उपलब्ध हुने कम्पनीले जनाएको छ। 2 वर्ष अघि ट्विटरले सुरु गरेको मोमेन्ट फिचरमा चर्चित ट्विटरहरू समावेश गरिन्थ्यो भने एक्सप्लोर फिचरमा भने लाइभ फोटो, भिडियोहरू समेत समावेश हुनेछ, जहाँ प्रयोगकर्ताहरूले आफू ट्विटर भन्दा बाहिर रहेका बेलाको महत्वपूर्ण सामग्री फेला पार्न सक्नेछन्। यसैगरी फेसबुकले आफ्नो मेसेजिङ एप मेसेन्जरमा विज्ञापन राख्नका लागि परीक्षण सुरु गरेको छ। अघिल्लो सातादेखि सुरु गरिएको परीक्षण थाइल्याण्ड र अस्ट्रेलियाको केही प्रयोगकर्तामाझ सीमित छ। फेसबुकले यसलाई सानो परीक्षण भने पनि यो कम्पनीले भविष्यमा गर्ने ठूलो आमदानीसँग जोडिएको छ, किनकि केही महिना अघि मात्रै मेसेन्जरको मासिक प्रयोगकर्ता 1 अर्ब नागेका छन्। कम्पनीले मेसेन्जरमा प्रयोगकर्ताको रुचिसँग जोडिएका सबै फिचरहरू समेटेर यसलाई व्यापारिक प्रयोजनका लागि पनि उपयुक्त स्थान बनाउन प्रयास गरिरहेको छ। यस्तो विज्ञापन रिसेन्ट च्याटको तलपट्टि रहने र यसले फोटो थम्बनेल सहित लिङ्क र अक्षरहरू समेट्ने कम्पनीको दावी छ।
चीनपछि अब एप्पलले छिटै नै आइफोनको निर्माण भारतमा पनि गर्ने भएको छ। एप्पलले आफ्नो कम्पनी बंगलुरुमा आफ्नो निर्माण इकाइ स्थापित गर्नेछ। एप्पलका लागि भारत ठूलो बजार नभए पनि बिस्तारै बिस्तारै मार्केट सेयरको विषयमा आइफोनको पकड बढिरहेको जनाइएको छ। यसका साथै विविध कारण देखाउँदै एप्पलले भारतमा आइफोन निर्माण गर्न लागेको बताएको छ, जस्तो कि सस्तो र दक्ष मजदुरहरूको उपलब्धता, प्रोडक्ट्स निर्माण गर्न सहज हुने लगायतका विभिन्न कारणहरू रहेका छन्।
सन् 2013मा फेसबुकले 3 अर्ब डलरमा स्न्यापच्याटलाई किन्न खोजेको थियो, तर स्न्यापच्याटले बिक्री हुन अस्वीकार गरेको खबरले सनसनी मचाएको थियो। सन् 2011मा स्थापना भएर भर्खरै प्रयोगकर्ता माझ लोकप्रियता कमाउँदै गर्दा त्यति धेरै मूल्य लत्याएर फेसबुकको प्रस्ताव अस्वीकार गरेको स्न्यापच्याटको चर्चा पछिल्ला वर्षमाझ नै बढेको छ र यो अहिले नयाँ पुस्ताको प्रिय एप बनेको छ। स्न्यापच्याटले त्यो बेला फेसबुकको प्रस्ताव अस्वीकार गर्दा धेरैले अचम्म मानेका थिए, किनभने भर्खरै प्रयोगकर्तामाझ लोकप्रिय बन्दै गरेको कम्पनीले सबैभन्दा ठूलो सोसल मिडिया कम्पनीबाट त्यति धेरै मूल्यको अफर पाउनु चान्चुने कुरा थिएन। फेसबुकले लगत्तै अर्को लोकप्रिय मेसेजिङ एप वाट्सएपलाई 19 अर्ब डलर खर्चिएर किन्यो, तर अहिले आएर के प्रमाणित भएको छ भने फेसबुक स्न्यापच्याट किन्ने विचारमा मात्रै थिएन, उसँग अति नै बढी प्रभावित थियो। पछिल्लो समय फेसबुकले मेसेन्जर र आफ्नो स्वामित्वको फोटो सेयरिङ साइट इन्स्टाग्राममा स्न्यापच्याटबाट प्रभावित भएर फिचरहरू थपेको आरोप खेपिरहेको थियो। सायद अहिलेको सबैभन्दा धेरै प्रयोगकर्ता भएको सोसल मिडिया कम्पनीलाई यो आरोपले खासै फरक पारेको छैन।
सामाजिक सञ्जाल ट्विटरका कर्मचारीले अमेरिकन सिभिल लिबर्टिज युनियन ACLU लाई 10 लाख डलर अर्थात् 6 करोड 70 लाख भारु दान गरेको छ। यसअघि ACLU ले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेश विरुद्ध अदालतमा मुद्दा दायर समेत गरेको थियो। सो आदेश अनुसार सिरियाली प्रवासीलाई अमेरिका जान र इराक, इरान, यमन र लिबिया गरी 7 मुस्लिम देशमा नागरिकलाई भिसा जारी गर्नमा अस्थायी रोक लगाइएको थियो। पछिल्लो केही दिनमा अनलाइनबाट आफूहरूलाई 2.4 करोड डलर दान मिलेको एससीएलयूले बताएको छ। साथै ट्याक्सी चलाउने कम्पनी लिफ्टले 4 वर्षमा एससीएलयूलाई $10 लाख दिने बताएको थियो। अमेरिकाका धेरैजसो टेक कम्पनीले राष्ट्रपति ट्रम्पलाई खुला पत्र लेख्ने समेत तयारी गरेको बीबीसीले उल्लेख गरेको छ।
श्रोता, अब लागौं रोचक प्रसंगतर्फ।
सामान्यतया कुनै विशेष कामका लागि रोबोटको प्रयोग गर्ने गरिन्छ, तर अब वृद्ध वृद्धाको हेरचाह पनि रोबोटले नै गर्ने भएको छ। एक अन्तर्राष्ट्रिय टिमले वृद्ध वृद्धालाई हेरचाह गर्ने विशेष प्रकारको रोबोट बनाउने तयारीमा जुटिरहेको छ। जापान र युरोपेली संघको 20 लाख पाउन्डको यस परियोजनामा रोबोट तयार गरिरहेको बीबीसीले उल्लेख गरेको छ। रोबोट सांस्कृतिक र संवेदनशील हुनेछ। 3 वर्षभित्र रोबोट तयार हुने अपेक्षा समेत गरिएको छ। रोबोटको निर्माणपछि वृद्ध वृद्धाका लागि बनाइएका केयर सेन्टर्स, आवास र आश्रममाथिको दबाव कम हुने प्रोजेक्टले जनाएको छ। अझ अचम्म लाग्दो कुरा के छ भने सो रोबोट मानिस जस्तै देखिने खालको तथा मानिसहरूकै गतिविधि गर्ने खालको हुनेछ। यस रोबोटको नाम पेप्पर रोबोट पनि भनिएको छ। यस रोबोटले औषधि खुवाउने, पानी दिने र दैनिकी आवश्यकतालाई पूरा गर्न मद्दत गर्नेछ। यस रोबोटलाई संवेदनशील बनाउन ब्रिटेनको मिडलेक्स युनिभर्सिटी र बेडफोर्डशायर युनिभर्सिटीका शोधकर्ताहरूले सहयोग गरिरहेको छ। पेप्पर रोबोटलाई सफ्टब्याक रोबोटिक्स नामको कम्पनीले निर्माण गरिरहेको छ। यसलाई जापानको हजारौं घरमा प्रयोग गरिसकिएको छ। प्रोजेक्टको अन्तिम वर्षमा रोबोटलाई ब्रिटेनको एडभिनिया हेल्थ केयरको केयर होम्समा परीक्षण गरिनेछ।
फक्स न्यूजमा 12 वर्ष काम गरेपछि मेगन केली विभिन्न टेलिभिजन सो चलाउन एनबीसीमा पुगेकी छन्। प्रसारकसँगको विस्तृत र बहुवर्षीय सम्झौतापछि केली हरेक आइतबार साँझ एनबीसी न्यूज कार्यक्रम चलाउँछिन्। एक घण्टाको समाचार साक्षात्कार कार्यक्रम चलाउनुका साथै उनी राजनीतिक घटनाका समाचारका लागि मुख्य आधार हुनेछिन्। नयाँ स्थान र नयाँ कार्यक्रमको मतलब हुन्छ केलीको पहिलेको भन्दा बढी तलब लिनु। न्यूयोर्क टाइम्स र the wall street जर्नलका अनुसार उनको नयाँ तलब वार्षिक 1 करोड 50 लाख डलरदेखि 2 करोड डलरसम्म हुन सक्छ। पहिले नै आएका समाचार अनुसार फक्स न्यूजमा उनको तलब वार्षिक 1 करोडदेखि 1 करोड 20 लाख डलर बीच थियो। उसो भए केलीको तलब र अरू चर्चित एवं प्रख्यात टिभी कार्यक्रम प्रस्तोताको पारिश्रमिकमा कति फरक छ त? गत अक्टोबरमा भेराइटी म्यागजिनले टिभी अभिनेता प्रस्तोताहरूको अनुमानित पारिश्रमिक सार्वजनिक गरेको थियो। अभिनेता, कार्यकारी एजेन्ट्स, कानुनी सल्लाहकार र प्रतिनिधिबीच गरिएको सर्वेक्षणका आधारमा पारिश्रमिकको अनुमान सार्वजनिक गरिएको हो। हवस् त श्रोता, इन्द्रेणीमा आजको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंग सहितको इन्द्रेणी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी कमला र तारालाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।